Hello friends, welcome back to our YouTube channel. सबैजना स्वागत छ आज नयाँ भिडियोमा। अनि साथीहरू आज हेर्नु न, यति धेरै पानी आइरहेछ, यति धेरै पानी आइरहेछ कि
2 दिन भएछ लगातार पानी परेको।
अस्ति घाम लाग्दैन, लगातार घाम लाग्यो, अहिले पानी पर्दा लगातार पानी परेको परे। 2 दिन त टक्रकै भएछ पानी परेको। अनि अहिले निस्किन आँटेको, हेर्नु न पानी यस्तो परिरहेको छ, पुरै भिजाउने खालको पानी। अनि के गर्नु साथीहरू, अब काम छ, नजाँदा नि भएन। बिहानदेखि यतिखेरसम्म पर्ख्यौँ, पानी रहन्छ कि भनौँ, रहन्छ कि भनौँ, रहन्छ कि भनौँ, भन्दा भन्दै भन्दा भन्दै पर्खिँदा पर्खिँदै उल्टै झन् पानी पर्न थालिसक्यो होइन।
लु रहन्छ होइन, चढ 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 हिँड। अहिले अहिले बिस्तारो
त्यही भएर अब हामी निस्केको। अब हामी तपाईँहरूलाई उहीँ दमकमै गएर भेट्छौँ, किनभने हेर्नु यहाँ पानी पुरा अझै झन् पो आउनु थालिसक्यो। उहाँ गएको है।
ल।
ल साथीहरू, अब हामी हिँडेको। ल साथीहरू, म चाहिँ यहाँनिर मेरो चार्ली बेबीको लागि, बिचरा मेरो चार्लुको लागि डगफुड लिन आएको छु। यहाँ सकिएको थियो कि, त्यही भएर यहाँ लिन आएको छु। दाइ पनि कता जानुभएछ हौ? ए यो हुँदो रहेछ, आयो डगफुड,
बहिनी त्यही त होइन, बहिनीलाई त्यही चाहिने।
त्यही चाहिने,
म लेखिरहेको छु, म भरे पुऱ्याइदिन्छु।
अरू छैन कुनै?
यो जीवनकै लाँदा हुन्छ बहिनी, यो सानो
यो ठुल्ठुलो दाना गरेको खोइ हेरौँ त कुन हो। त्यही भए पनि दिइराख्न, सानो ठुलो दाना गरेको चाहिँ खाएन कि दाजु,
यो त एक नम्बर राम्रो छ नि दाना त।
त्यो ठुलो ठुलो दाना गरेको चाहिँ खाएन कि।
यो
ए हो है, दिइराख्नु न त लु आधी किलो। चार्लीलाई कस्तो हुँदो रहेछ यसो ट्राई गरौँ, राम्ररी खायो भने फेरि लैजाउँला। अब उसले खाने अर्कै थियो, त्यो चाहिँ कहिले आउँछ अनि?
आइहाल्छ बहिनी।
जाडो पलायो बाहिर चाहिँ, यहाँ भित्र त हप्पै छ त अनि। यहाँ तातो हुँदो रहेछ नि, यहाँ चाहिँ अलिक हप्पै छ। त्यही साथी चार्लीको उ लिनु पऱ्यो कि खाजा खानेकुरा, अनि लिएर अनि जानु पऱ्यो म पनि। यहाँ हेर्नु चार्लीहरूको लागि डोरी सोरी यहाँ सबै थोक। अनि चार्लीको लागि दसैँको लुगा चाहिँ आएको छैन यहाँ।
होइन बहिनी, अब त्यही त्यो जाडोकै लुगा मात्रै छ कि।
ए जाडोको लुगा मात्रै छ। अहिले त पुरा टिकटक उति चार्लीहरूले लाउने दसैँका लुगाहरू कति कति निकालेर रहन् नि त। अब यो हाफ कोटहरू कति राम्रो राम्रो।
बहिनी यो छ कि
अँ यही दिनु न, यही भयो भने दिनु। त्यो मैले भनेको चक्लेट पनि आएको छैन होला नि।
छैन बहिनी, दिन्छु त्यही
सबै थोक सकिएको छ दाजुकोमा।
होइन, छन त छ, तर बहिनीले भनेको चाहिँ भनेको
अँ मैले फेरि चार्लीले जस्तो पाएँ त्यस्तै खाँदैन नि त, उसलाई पनि फेरि अलिक उनै चाहिन्छ, उसले भने जस्तै अलिक हुन्छ नि खाने खालकै चाहिन्छ। अनि के गर्नु अब यहाँ दाइलाई पैसा दिनु पऱ्यो। कति भयो दाइ यसको?
350।
म यसमा पे गरिदिन्छु ल। साथीहरू अब हामी यहाँनिर आइसक्यौँ होइन बुटिक गर्ने ठाउँमा। अनि यहाँ भेलभेटको पनि बुटिक गर्दै हुँदो रहेछ, गर्नुलाई चाहिँ तान लगाइवरी रेडी गर्नुभएको रहेछ। दाइ त्यो गलाको वर्कलाई अलिकति उ गर्नु है, कम गर्नु है। यो जति तपाईँले यति ढ्याब्रे बनाउनु भएको छ नि त्यसलाई अलिक सानो पनि गर्नु, अनि गोल्डन धेरै गरेर अलिकति पातलोमा पनि गर्नु ल। त्यो जुन वर्कले चाहिँ लुगा नतानोस् क्या, त्यस्तो गर्नु।
यो कुन भनेको? यहाँनिर चाहिँ किन अफ गरिस् त?
त्यो जुन डिस्टेन्स छ नि यहाँ हेर्नु, यो तलको र यो माथिको, त्यसलाई पनि त्यो नछोस् नि। अस्तिको धेरै झन्डै ऊ भइरहेको छ, एकै ठाउँ भइरहेको छ कि, त्यही भएर बरु अलिक कम कम गर्नु। हेरौँ न ल। हेर्नु साथी नि यहाँनिर यहाँ पनि बन्दैछ, उहाँ बाहिर साडी बन्दैछ। अब यो भेलभेटको यहाँ जुन हाम्रो क्यानाडाको दिदी हुनुहुन्छ, त्यो दिदीहरू दुईजनाको चाहिँ
अनि तपाईँलाई एउटा कुरा सोध्नु थियो, भन्नुहोस् त, यो डिजाइन चाहिँ कसरी निकाल्दै हुनुहुन्छ तपाईँ?
हजुर हजुर। यो डिजाइन भनेको चाहिँ अब खासमा भाइरल भएको डिजाइन हो होइन। अनि अब मलाई चाहिँ अब हुन्छ नि हाम्रै अब साथीहरूले उहाँहरूले नै अब यो युट्युब फ्यामिली, हाम्रो यो जुन टिकटक फ्यामिली, युट्युब फ्यामिली, मेरो फेसबुक पेज फ्यामिली हुन्छ, उहाँहरूले चाहिँ दिदी यो डिजाइन तपाईँले पनि गर्नुहोस् न, यो डिजाइन तपाईँले पनि निकाल्नुहोस् भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले यो डिजाइन भनेको चाहिँ उहाँहरूकै डिमान्डमा चाहिँ यो बनाएको हो।
हाम्रो युट्युब फ्यामिली फेस।
यो चाहिँ यसरी नापेर बनाउनुपर्छ। यहाँनिर हेर्नु है, यसरी दाइले नाप्दै हुनुहुन्छ। यसरी नाप अनुसारको अगाडिको डिस्टेन्स जुन हुन्छ नि लेन्थ, त्यो लेन्थ अनुसार तलको भागमा एउटा बुट्टा छ, अनि त्यहाँदेखि बिचमा धेरै ग्याप छ, अनि माथि छ है। मैले तपाईँलाई वाट्सएपमा सबै भनेर पठाएको छु।
ल डिजाइन चाहिँ त्यसरी बन्छ होइन, यहाँ जस्तो भन्नुहुन्छ त्यस्तो डिजाइन हामी निकालिदिन्छौँ होइन।
त्यो प्याटर्न त्यसरी लाउनुहुन्छ,
तपाईँहरूले होइन हामी जस्तो डिजाइन पनि निकाल्छौँ नि कान्छी, के के
सबै बन्छ नि। उहाँहरू न,
लु हेर्नुहोस्, ऊ त्यसरी बन्छ। हामी यसरी डिजाइन बनाउँछौँ अनि डिजाइन बनाएर हामी काम गर्छौँ।
यो मयुरवाला डिजाइन,
तपाईँहरूले भन्न साथ हाम्रो यो काम हुन्छ। यो मयुर डिजाइन हो होइन, खै अलि अगाडि जा त, मयुर डिजाइन हो।
मयुर डिजाइन। अस्ति हिजो बनाएको मयुर साडीको मयुरवाला चोलो हो।
यो हेर्नुहोस्, त्यसरी मयुर डिजाइन यसरी बन्छ। अब यो डिजाइन बनिसकेपछि अनि बुटिक गर्नुहुन्छ होइन।
एकदम हात चाहिँ एकदम पर्फेक्ट हुनुपर्छ दाईहरूको जस्तै। दाईहरू चाहिँ खतरा हो।
मयुरवाला साडी फिनिस भइसकेको हो,
यहाँनिर हो। खोइ कहाँ छ दाजु त्यो?
दिइसक्नु भएको,
खोइ ए बसेन त यो त। के बस्यो? बस्यो त्यतिले काम गर्छ?
त्यति नै होला।
ए खोइ देखिँदैन यो डिजाइन हानेपछि मात्रै देखिन्छ।
हामीलाई के जान्नुपर्छ देख्न, गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ।
हामी त जान्दैन, अब गर्ने मान्छेले मात्रै गर्नुहुन्छ।
लाउन यो सफेदी लाऊ।
उहाँहरू डेन्जर हो क्या, उहाँहरूले यस्तो दामी काम गर्नुहुन्छ।
हजुर सफेदी लाऊ छापो।
हामी यति मजाले भिडियोमा देखाउँछौँ, त्यही भएर त हामीलाई ट्रस्ट गर्नुहुन्छ। हामीले उहाँहरूको कामहरू गरेर देखाइदिन्छौँ।
हाम्रो बुटी गर्ने दाइ चाहिँ उहाँ नै हो, उहाँले नै निकाल्नु भएको हो त्यो भेलभेटमा डिजाइन, उहाँले हो गर्नु भएको।
डिजाइन दिने चाहिँ कान्छीले हो होइन।
हामीले त जस्ट देखाउने मात्रै हो, गर्ने उहाँले हो। मैले अब यसो यसो गर्नु भनेपछि अनि दाइले त्यही अनुसार बनाउनु।
अब यहाँनिर अब हामी चाहिँ कस्तो गर्छौँ भने एक दिन हामी आफै रिसर्च गरेर डिजाइन कसरी दिने, अब उहाँलाई पनि त बुझाउनु पर्यो। अनि उहाँलाई दिइसके पछाडि अब हामीले प्याटर्न स्याटर्न यताउति गरेर बनाएर दिएपछि अनि उहाँहरूले गर्नुहुन्छ।
ल हेर्नु, ओहो ल हेर्नु,
लो ओहो दामी लो आम्मामामा खै के रेडी भइसक्यो यो?
यो आँचल हो, रेडी भइसकेको। यसलाई यो धागो काट्नु बाँकी हो दाजु, धागो काट्नु बाँकी छ, धागो काटेर अनि यो उ गर्नु बाँकी छ हौ, फल्स आउनु दिनुपर्छ।
लो छैन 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 छैन। लु हेर्नुहोस् यो मयुरको डिजाइन, यो पनि नयाँ डिजाइन है फेरि यो पनि।
यहाँनिर बस्छ,
है ल हेर्नुहोस् त मयुरको डिजाइन, बाफ्रे बाफ्रे। ल हेर्नुहोस् त मयुरको डिजाइन दामी भएछ त है कान्छी।
यहाँ बस्छ ठ्याक्कै। ठिक्क भएछ, लेन्थ पनि ठिक्क भएछ।
यो पनि भाइरल, फिक्स भाइरल हुन्छ यो
यो पनि भाइरल त हो त। यो चाहिँ यो यस्तोले घुमाएर ल्याउनु यहाँ पछाडि।
है। कस्तो यो लिएर हिँड्न त मुनि नै लगा
होइन, यो बनाएकै छैन, दाइले उ गर्नुहुन्छ, यो सबै मिलाउनु, यो छेउ निकालिदिनुहुन्छ क्या, यो भाग होइन, ठिक छ।
हो। यो बोकेर हिँड्नु त बाहिर हिँड्नु त हो। ल यो कम्प्लिट भएपछि हामी नेक्स्ट भ्लगमा देखाउँछौँ यो कम्प्लिट भएपछि।
यो हिजो पनि मैले भ्लगमा देखाएको छु। अब यो साडी दाइले सबै यो धागो काटेर सबै रेडी गरेर दिनुहुन्छ, अनि त्यही अनुसारले मैले गएर फल्स लाउनु दिने हो।
ल आइज बाहिर। ल देखिसकेँ मैले बुट्टा।
यहाँनिर हेर्नु न, बुट्टा बन्यो, देख्नुभयो?
बन्यो। ल हेर्नुहोस् यसरी चाहिँ हामी काम गर्छौँ है। काम गरेको पनि देखाइदिएको छु यसरी। उहाँहरू पनि फेरि टाढाबाट आउनुभएको, यति टाढाबाट आउनुभएको कि हामी यहाँ नजिकको मान्छे हामी पटक्कै बोलाउँदैनौँ।
दाइलाई यहाँ लगाउने कि यहाँ लगाइदिनु गरेर
यहाँ भनेको एकदम यस्तो व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरू एकदम कोही पनि कमजोर व्यक्ति हुनुहुन्न, सबैले जस्तो भन्नुहुन्छ त्यस्तै गर्न सक्ने मान्छेहरू हो। हाम्रोमा त्यस्तो हुनुहुन्छ एकदम सबै जान्ने जान्ने।
यहाँ के गर्दै हुन्छ उहाँ?
त्यो डिजाइन बनाउँदै हुन्छ, फिनिसिङ गर्दै
करता है।
ए
हुन्छ उहाँहरूले। ए फिनिसिङ यसरी फिनिसिङ गर्दै हुनुहुन्छ। आमै कसरी फिनिसिङ गर्नु पर्ने है। लु जाउँ हामी निस्क्यौँ। ऊ त्यसरी त्यही बनेको हो, त्यही तैँले बनाएकै फाइनल डिजाइनमा
हो, त्यही हो। अब फाइनल लुक्समा हो, फाइनल लुक्समा चाहिँ एकदम दाइ तपाईँको नाम चाहिँ आउनु पर्यो है।
अब फाइनल लुक्समा निस्किन्छ अब।
ठ्याक्कै त्यो फिता जत्रै बोर्डर बनाउनु उसमा गलामा।
लु जाउँ जाउँ दाइलाई छोडिदिउँ। ल ल अरू पनि ल्याएर थपिदिन्छौँ है भरे बेलुका यो सक्न साथ।
यो सक्ने बित्तिकै
ल दाइ के गरौँ, थपौँ थपौँ भन्दै हुनुहुन्छ। ल अरू आएको छ, मैले मुनि छोडिदिएको छु उसमा।
होइन, त्यो वाइन कलरको चाहिँ के गर्नुभएछ हौ?
के भयो अरे?
एउटा छ वाइन कलरको, त्यो के गर्नुभएछ?
वाइन कलरको
अँ त्यो युकेको हो झन्।
त्यो मुनि गयो होला, बनाइसकेको होला।
यो सलको क्या, यो सलको,
त्यो अस्ति बनाउँदै गरेको होइन?
यो सलको लेङ्गा भइहाल्यो। यो पनि यहाँ फिनिसिङ गर्नै बाँकी रहेछ। यो सबै फाल्नुहुन्छ क्या यो?
यो काटेर फाल्नुहुन्छ, यो मिलाउँदै।
होइन, यो सबै कपडै फाल्नुहुन्छ यहाँबाट यस्तो उसले डढाएर
मैले थाहा पाएँ त, त्यो फिनिसिङ निस्केपछि जाने त मैले।
हो कि?
अनि ल सोधिहाल त, ल सोधिहाल।
पख्नुलाई एकछिन म सोध्छु।
यहाँ पनि डिजाइन गर्दै हुनुहुन्छ। यहाँनिर यो के हो? यसमा बुटिक हान्ने होला, ढाका हो, ओरिजिनल ढाका है यो चाहिँ।
यो ढाका हो, ओरिजिनल ढाका हो यो।
अनि ल सोध न, सोध सोध त, त्यत्तिकै सोद्धा बुझिहाल्नुहुन्छ नि त्यत्रो काम गर्नेले।
खोइ मोबाइल हेर्नु त। होइन, फोटो दाइ त्यो उसको खै त्यो वाइन कलरको मैले तपाईँलाई यति माथिको मात्रै यति बुट्टा भन्दै थिएँ नि उसमा सिल्भर कलरमा।
ल
ए
अँ त्यो भइसक्यो,
बाना जाऊ ना है बाना जाবে
ल त्यो पनि भइसक्यो त।
हेरौँ त।
माटी कति होला
त्यो हाम्रो युकेको दिदीको हो कि? यो छ,
जब बाना जाবে তো
यो भइसकेको,
ए त्यहाँ हो, यही हो। फिनिसिङ निक्लिनु बाँकी छ भने।
धागो मिलाउनु बाँकी छ नि त।
ए त्यो पर्दैन काट ए
याके ওদিকে সাপের লেহে না জি
ल यो पनि भइसकेछ।
याके ওদিকে সাপের লেহে
फिनिसिङ निकाल्नु बाँकी, उ गर्नु बाँकी छ।
के गर्न बाँकी छ?
यो यस्तोवाला डिजाइन यस्तो यस्तो छ, अनि यहाँबाट यस्तो गरेर अनि यस्तो गएको क्या, दामी भएछ।
यो कुन डिजाइन हो फेरि? ए ऊ त्यसरी काटिदिनुहुन्छ, ऊ त्यसरी फिनिसिङ हुन्छ है। फिनिसिङ दाइसँग बसेर फिनिसिङ।
ए त्यही छ र बुटिक गरेर यसरी फिनिसिङ धागो काटेर निकाल्न कम्ती झ्याउ छ। अलिकति बिग्रिनु हुँदैन।
हो।
यो धागो काट्दा मिस्टेक भएर अर्को धागो काट्यो भने बुटिक निक्लिहाल्छ नि।
ए यो धागो काट्ने पनि तरिका हुन्छ है।
दिक्कत है ना, तो
ल अब यति नै हो, अब हामीले देखाइहाल्यौँ आज। अब बुटिक हानेको ओरेको सबै होइन, तपाईँले हेर्न सक्नुहुन्छ होला। अब त्यहाँ बन्दैछ। अब तपाईँहरू पनि अब दसैँ तिहारको लागि, दसैँ त अब लागिसक्यो, अब तिहारको लागि चाहिँ अर्डर गर्नु होला सबैजनाले, किनभनेदेखि तिहारको लागि चाहिँ अब दिदी बहिनी दाजुहरूको लागि लु जाउँ हामी
यो लिएर जानु है।
यो लिएर जाने त। अनि दसैँको लागि अब कस्तो हुन्छ भने दसैँको लागि त अब सक्यो नि त होइन अर्डर। अब बाहिरबाट हेर्दै हुनुहुन्छ भने प्लिज जुनसुकै डिजाइन पनि दिनु होला, सबै डिजाइन हामी गर्छौँ। तपाईँले निर्ढुक्कसँगले टाइम दिएर चाहिँ अलिकति एक हप्ताभन्दा अगाडि दिनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ, किनकि हामीलाई पनि काम गर्न हतार हुन्छ क्या। अब दसैँमा पनि तपाईँहरूको कतिको काम त हामीले लिन पाएनौँ होला, त्यसको लागि चाहिँ सरी। तर के हुन्छ भने तिहार लाग्नुभन्दा अगाडिदेखि नै तपाईँहरूको लागि तिहार लागे पनि हाम्रो लागि काम लागिरहेको हुन्छ, हामी काम गरिरहन्छौँ, उहाँ दाइहरूले गरिरहनु भएको हुन्छ ऊ त्यसरी नै होइन। तपाईँले त एक्लै हानिसक्नुभयो हिजोदेखि होइन?
हान्नै पर्छ नि भाइ।
अन्त अनि मजाले हान्नुहुन्छ है। हेर्नु त त्यसरी हेर्नु त कस्तो मजाले बाफ्रे बाफ्रे यसो यसरी हान्नुहुन्छ। हामी जेन्युन काम गरेर देखाउँछौँ। लु हेर्नु त, आज धेरै पानी परेर पनि हो क्या साथीहरू। अब एकदमै भिडियो बनाउन चाहिँ अब अल्छी पनि लागेको, तर पनि अब आएर चाहिँ हामीले हेऱ्यौँ। अब यहाँ भट्टाभट काम निकाल्नु पर्ने छ, अनि त्यही हो होइन। तपाईँहरूलाई पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्स गर्नुहोस्। बाहिरबाट विदेशबाट कोही हेर्दै हुनुहुन्छ भने प्लिज विदेशबाट हेर्दै साथीहरू, नेपाल आउट कन्ट्रीहरूबाट हेर्ने हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ हामीलाई कमेन्ट बक्समा भन्नु होला होइन, कहाँ कहाँ म यो ठाउँबाट हेर्दैछु भनेर। अनि हाम्रो काम गरेको कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि कमेन्ट बक्समा लेख्नु होला। अनि हामीले गरेको काम, हाम्रो बिजनेस कस्तो लाग्छ।
क्या अलिक धेरै।
ग्याप हुन्छ कि त्यो लम्बाइको अनुसार ग्याप हुन्छ।
अँ त्यही त भनेको त, जति धेरै जति थोरै लम्बाइ छ उति सानो बुट्टा बनाउनु नि, धेरै लम्बाइ हुनेको ठुलो बनाइदिनु, तर बिचमा चाहिँ ग्याप होस् क्या, त्यस्तो भयो भने राम्रो हुन्छ। अनि यो बोर्डर, यहाँको बोर्डर धेरै ठुलो भयो क्या, यो अगाडिको ठिक छ कि त्यही अगाडिको जतिकै यहाँको बोर्डर हुनु पर्यो, कुमको बोर्डर। के गर्नु हो?
खिचिरहेको छु नि भिडियो।
होइन, यहाँ दाइसँग कुरा गरेको नि त।
के गरेको?
दाइ हाम्रो दाइ खतरा हुनुहुन्छ क्या, जस्तो सुकै डिजाइन दिनु दाइले भनेको 2 दिनदेखि 3 दिनमा दिमाग लाएर निकालिदिनुहुन्छ, साँच्चै भने हो।
है
बरु प्याटर्न बनाउन टाइम लगाउनुहुन्छ दाइले, बरु प्याटर्न बनाउनु पऱ्यो भने 3-4 दिन अब सोचेर सोचेर यसलाई कसरी बनाऊँ के गरेर बनाऊँ भनेर बनाउनुहुन्छ, तर डिजाइन चाहिँ जस्तो सुकै दिनुहोस्, जस्तो सुकैले नसकेको डिजाइन पनि हाम्रो शिव दाइले सक्नुहुन्छ, साँच्चै भने हो।
त्यही भएर त शिव दाइले राखेको छ त माया गरेर, होइन दाजु? अनि
मयुरवालाले दाइको नि दिमाग खाएर चाहिँ नि त।
मयुरवालाले खायो
आयो
दाइलाई होइन। मैले पनि दाइ जतिको ट्यालेन्ट चाहिँ मैले देखिनँ। मैले धेरै कालीगढहरूसँग सङ्गत गरेँ, धेरै कालीगढहरू भेटेँ, तर मैले योभन्दा अगाडि ऊ शिव दाईभन्दा अगाडि दुईजना राखेको थिएँ, त्यो दुईजना दाईहरूलाई हामीले निकालिदियौँ, किनभनेदेखि अब उहाँहरूको अलिकति राम्रो वर्क थिएन, अनि एक दुईवटा लुगा बिग्रेको कारणले गर्दा हामीले निकालिदियौँ, उहाँहरूलाई चाहिँ अब बाई बाई गरिदियौँ। र शिव दाई आएपछि हामीले यस्तो दिमाग लाउनु पर्ने काम पनि उहाँले एक्लै गरिदिनुहुन्छ क्या। अनि त्यही भएर अनि शिव दाईलाई चाहिँ एकदमै मजाले झन्डै राम्रोसँगले शिव दाई बसेको पनि झन्डै एक वर्ष भयो।
धेरै भइसक्यो नि, धेरै भयो नि, 1-2 वर्ष भइसक्यो।
ए ल ल,
जाउँ हामी। ल साथीहरू, अब हामी चाहिँ यहाँ खाजा खानु आएको, भोक लागेर कुइँ कुइँ भयो। अघि कति बजीदेखि हिँडेको हामी, लगभग अहिले 6 बज्नु लागिसक्यो। अनि कस्तो ला सारेको रहेछ, पानी परेर होला यता सारेको। यतै बसौँ न त, यहीँ बसौँ। अब खाजा खानुलाई आएको साथीहरू, यहाँबाट सारेको रहेछ।
किन यो सारेको?
ए होइन ठिक छ,
लास्टमा छ त खालि नानी तर
लास्टमा होइन, यहीँ बसौँ, यहाँनिर बसौँ। अब यहाँ खाजा खाऊँ अनि त्यस पछाडि जाऊँ काममा।
पानीले भिजेर होला, चाक पनि चिसो पो भयो।
यस्तो
ए जहिले मेनु लिएर आउनुहुन्छ कि? जहिले खाने ठाउँमा के मेनु ल्याउनु, सबै त मेनुको रटिसक्यो, के के छ के के छैन भन्ने कुरा।
त्यही त नि।
अब हामीले खाने भनेको त्यही मोमो हो, त्यही चाउमिन हो, खानु त नि किमा नुडल्स हो।
तर किमा नुडल्स लास्टै मिठो हुन्छ हौ। होइन, आज झोल मोमो खाने, कति किमा नुडल्स मात्रै चाख्न, आज झोल मोमो पनि चाखौँ न।
अनि
त्यही भएर पानी बरु खनाउनु खाऊँ,
अन्त यो पानीको त विरुद्ध पो भइरहेछ अहिले त, किनभने
झोल मोमो खाऊँ। आज चिसो चिसो खाइँदैन, किनभने आज चिसो मौसम चाहिँ एकदम जाडो छ यहाँनिर। त्यही भएर आज चिसो नखाने, चिसोको साटो बरु तातो झोल मोमो खाने, तातो भएर अनि बरु काममा जाने हो साथीहरू होइन। सो त्यही हो, अघि मैले तपाईँहरूलाई देखाइहालेँ बुटीको कति धेरै काम हुँदैछ होइन। अझ भेलभेटको अब हाम्रो फाइनल लुक्स आउन बाँकी नै छ। साथीहरूको यत्रो रिक्वेस्टमा हामीले बनाएको छौँ, धेरैजनाले अर्डर पनि दिनुभएको छ, धेरैजनाले त्यो स्याम्पल मात्रै होइन फाइनल लुक्स पनि देखाउनु भयो अनि हामी अर्डर गर्छौँ भन्नुभएको छ।
अहिले त यो पानी परेर अस्ति घाम लागेर धेरै भ्लग बनाउनु पाइएन।
अनि त्यही भएर हाम्रो क्यानाडाको दिदीको चाहिँ अब फाइनल लुक्समा बन्दैछ। एकदम मेहनत गरेर दाइले पनि जाँगर चलाएर बनाउँदै हुन्छ, किनकि सुरुमा पनि दाइले त स्याम्पल निकाल्नु भएको हो नि त, बिचरा बुटी गर्नेलाई पनि सुरुमै बनाउँदा त यस्तो भनेर थाहा हुँदैन नि त। त्यही भएर अब निस्किन्छ त्यसको फाइनल लुक्स। अनि त्यस पछाडि झन् तिहारको लागि चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। तिहारको लागि चाहिँ एकदम दामी हुन्छ त्यो, दिदीबहिनी सबैजना मिलेर लाउनलाई पनि भयो।
भोलिदेखि पानी अलिक कम भयो भने अनि हामी भ्लग पनि अलिक लामो गरौँ।
अनि एकै खालको ड्रेस पनि भयो। अब भ्लग पनि धेरै लामो बनाउन सक्दैन, किनभने तपाईँहरूलाई नि अब हेर्दा हेर्दा बोर लाग्छ नि त होइन, लामो पनि।
जहिले लुगाकै हो।
त्यही भएर हामी सर्टकट भ्लग बनाउन थालेको छौँ अझ होइन। अँध्यारो भएर हामी चाहिँ my cafe त हो नि, खाने नजिकै पनि पर्छ कि, त्यही भएर यहाँनिर सजिलो पनि हुन्छ, मिठो पनि यहीँ हुन्छ अन्त भन्दा। अनि त्यही भएर हो छिटो मिठो भनेको यहीँनिर हो। ल साथीहरू, हाम्रो चाहिँ आयो चिकन चाउमिन, चिकन झोल मोमो।
दामी हुन्छ कि क्या हो?
मिठो हुन्छ नि हौ झोल मोमो।
हो हो खै
त्यसरी खाने होइन, चम्ची खाने।
ल ल हेर्नुहोस्, ल म खिचिदिन्छु तेरो ल हेर्नुहोस्, हाम्रो कान्छीले यस्तो चिकन मोमो चिकन झोल के साह्रो हो त अहिले।
मलाई आज चिकन झोल मोमो खान मन लागेको, सानो होइन, खोइ किन हो किन,
किन तँलाई चाहिँ कहाँदेखि कसले खाएको देखेर तँलाई खान मन लाग्यो?
कहिले यो चाख्नु ल,
ए यो गरौँ, यो गरौँ, यसो सुरुमा थम्बनेल निकालौँ न एउटा चट्टसँगले है। आमामामा कान्छी चाउमिन त डह्रो बजाइस् त हौ। तैँले चिकन मोमो मगाएको मान्छेले चिकन मोमो खानु नि त। यो निकाल त। आमामा ल हेर्नुहोस् त, बब्बाल। ल हेर्नुहोस् यहाँनिर, ल ल हेर्नुहोस् त, यता हेर त, के हो डह्रो खाइस् त हौ। दुइटै एकैचोटि खाना भन्दा खान्छस्?
खानु खानु।
ल साथीहरू अब आरामले खान्छौँ, अनि आरामले खाएर अब निस्किन्छौँ हामी होइन, किनभनेदेखि अब
यस्तो जाडोमा यो तातो तातो झोल मोमो
ल ल
दामी छ। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ झोल मोमो चिकन चाउमिन। आज जाडो भएर होला कि यस्तो तातो खानु मन लाग्यो।
होइन मिठो रहेछ है यो त है, मलाई त मिठो लाग्यो चाउमिनभन्दा।
यस्तो तातो खानु मन लाग्यो,
तँलाई चाहिँ खै किन मन लागेको जस्तो खाना?
झोल मोमो र चाउमिन खानु मन लाग्यो, किनभने झोल मोमो तातोमा नि जाडोमा नि यस्तो पानी परिरहेको छ बाहिर, हेर्नु हौ, पुरै पानी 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 छ। अब तातो मोमो खाँदा मिठो हुन्छ क्या, त्यही भएर हो।
यो
तपाईँ नखाने? तपाईँ नखाने र?
खाना खा त। बबाल भयो।
मुख चाहिँ कति चुचो पारेरै खाएको हौ,
मेरो चुचै मुख छ त। अनि
गर्दै खानुहुन्छ, चुच्चो चुच्चो पारेर। अरू बिस्तारै खाँदैन हुन्छ त, उम्मा गर्नुपर्छ, गर्दै चुच्चो पार्नु पर्दैन।
अस्ति दिदीले खाएको कति मिठो गरेर किमा नुडल्स खानुभयो भन्दै हुन्थ्यो साथीहरूले।
अँ कस्तो मिठो थियो नि त किमा नुडल्स जस्तो नि, लास्टै मिठो क्या।
खा मजाले, साथीहरूलाई भन्दै खा।
अनि सकिएन त हौ मोमो त कान्छा,
चाउमिन दिन्छु नि,
झोल मात्रै राख्नु भएछ त नि।
मजा खाएको है। यस्तो मौसममा बसेर खानको मजै बेग्लै छ है। जाडो लागेको फिल भयो
जाडो लागेको 2 दिन भयो, ज्याकेट लाएर हिँडेको थिएन नि, भित्र एउटा सर्ट बाहिर एउटा ज्याकेट।
अन्त अनि त्यस्तो जाडोमा इलाम घुम्न जाने भए कस्तो हुन्थ्यो?
सक्दैन,
कन्याम सकिँदैन नि है, कन्याम घुम्ने दिन गए, अब हामी अन्तै जानुपर्छ घुम्न।
यस्तो जाडा के इलाम र कन्याम हुन्छ हौ काम नगरेर।
पानी एकचोटि रोकिएको छैन हौ, होइन?
अँ
रोकेको छ,
अँ 2 दिन भयो।
भोलिसम्म पर्छ।
त्यहाँदेखि पर्दैन हौ। किन?
त्यति बेला अलिक रात हुन्छ, फेरि घाम लागेर अस्तिको जस्तै ढुटपुट हुनु भने टेन्सन।
कामको कामले गर्दाखेरि मजाले भ्लग पनि बनाउनु पाएको छैन, कहीँ घुम्न पनि जान पाएको छैन। अहिले दसैँ तिहार भरि यत्तिकै हो, यतिकै काम गर बस, यतिकै काम गर बस, बिजीको बिजी हुन्छ। अब दसैँ तिहार सकेर चाहिँ अनि जानु पर्ला घुम्न टक्कसँगले बुढाबुढी डेटिङ।
कहाँ कहाँ जाने?
डेटिङ कता कता किन भन्नु,
कहाँ खै कहाँ जानु त?
बुढाबुढीको अनि घुमी घुमाइ हुन्छ अनि चाहिँ।
अनि साथीहरूलाई मनपर्ने मनपर्ने भ्लग आउँछ। हामीले त यसो दसैँमा लुगा पनि किन्न भ्याएको छैन है।
पहिले बाहिर दिदीबहिनीहरूलाई पठाउँ न लुगा, अनि हामी त लगाइहाल्छौँ नि किनेरै। बाहिर हुनेलाई पो यहाँ गाह्रो छ त।
है।
अँ
ल चाउमिन हामी त पानीचोटी खान्छौँ है।
दुईजनाले एकै थोक मगायो भने एउटै मात्रै स्वाद हुन्छ कि, दुईजना दुई थोक मगायो भने टेस्ट हुन्छ।
हाम्रो जसरी खानुभयो भने पैसा पनि बाँच्यो, भुँडी पनि अगायो। तर मलाई यो चिकन झोल मोमो त साह्रै मन पर्दैन हौ, खोइ किन किन।
चिकन झोल मोमो मिठो हुन्छ त।
दुइटै खा, खा हो दुइटै हो,
म चाहिँ घ्याम्पा हो,
खान मजाले अगाउँदैन। मलाई यो चिकन यो मोमो मन पर्दैन क्या। मोमो त मनपर्छ कि, तर झोलवाला चाहिँ मोमो मन पर्दैन।
झोलवाला त मिठो छ।
यसले फेरि छिटो अगाइन्छ नि यो मोमोले है। सक्स हाल्न,
सक्स
सस सस सस
सस नहाल्नु,
बबाल भए।
मलाई सस भएको मन पर्दैन हौ।
अब यो पानी परेकोलाई घर कसरी जानु?
अब एकछिन काम सक्ने अनि जाने।
होइन कसरी जानु त, भित्रै जानु? कस्तो एकछिन रहँदैन, 5 मिनट रहेदै त सोझो पुगिन्थ्यो घर होइन।
अब के गर्नु, रहँदैन हौ, परिरहेको त्यत्तिकै हो।
अन्त नि यहीँ अब हाम्रो कारखानासम्म पुग्नलाई पनि गाह्रो हुने घर
अँ यत्तिकै पऱ्यो पऱ्यो।
है। बब्बाल छ। ल आज साथीहरू अब यस्तै यस्तै भयो होइन। अब आजको भिडियो किनकि पानी परेर पनि तनाव भएको छ यहाँनिर होइन, पुरै जलथल भएको छ, पुरै बाटोमा बाढी नै कुदिसकेको छ। एकदम तपाईँहरू पनि जोगिएर बस्नु होला यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने, जहाँ पाए त्यहीँ कुदी नहाल्नु, आफ्नै एरियामा हिँड्नु।
किन खानु अनि तपाईँ खानु?
किन अगाइ ल हालिस् त मजाले। अर्को चमेचले त
त्यो झरेको छैन हौ,
र पनि अर्को ए
त्यो झरेको छैन हौ, यहाँ गुटका अड्केको।
त्यो झोलमोमो त जसरी खाए पनि भइहाल्यो नि हौ, हुँदैन?